जिब्रो तालुमा टाँसियो। उहाँसँग त्यो प्रकारले बोल्ने उहाँसँग चाहिँ त्यो शक्ति थिएन। यदि उहाँ बोल्नुभएको भए तपाईँहरू मेरो पाप धुनको निम्ति संसारमा कुनै पनि विकल्प नभएको भए, कुनै माध्यमै नभएको भए प्रभु येशू मसीह चुपचाप चुपचाप कलवरी क्रुसमा सब कुरा त्यस ठाउँमा सहनुभयो। मान्छेले भन्थे पछाडिबाट भाड तान्थे प्रभुलाई, त ख्रिस्ट होस् भनेदेखि ल भविष्यवाणी गर, तँलाई कसले हान्यो, तैँले चिन, तँलाई हान्ने व्यक्ति को भनेर प्रभुलाई यसरी प्रभुलाई मत्ती 27 अध्यायमा पढ्यौँ भनेदेखि हेर्नुहोस् त, प्रभुलाई त्यहाँनिर पछाडिबाट यसरी हान्थे। अनि प्रभुलाई चाहिँ त्यो कलवरी क्रुसमा काँडाको मुकुट दुष्टले खाँडे सिरैमा भन्छ एउटा भजन है, काँडे मुकुट, काँडाको मुकुट दुष्टले खाँडे सिरै भन्छ। त्यो लगाएर थपक्कै हामीले कसैलाई टोपी लगाइदिए जसरी रहेछ, थपक्क लगाइदिएको होइन। किन भन्दा भजनमा मैले भेटाएको, मैले सुनेको थिएँ भजन गाउँदा दुष्टले खाँडे सिरैमा भन्छ है, यस्तो साह्रो खाँडेको होला प्रभुलाई। मैले मेरो चाहिँ स्कुटरमा मैले सामान डेलिभरी गर्थेँ आजभन्दा झन्डै 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि, मैले भर्खरै पसल सुरु गरेँ होला, 10-12 वर्ष अगाडि हतार हतारमा म हेलमेटभित्र सानो डल्लो ढुङ्गा परेको रहेछ। अनि म त्यही हेलमेट लगाएर गएँ हतार हतारमा। अनि त्यो हेलमेटले माथिबाट थिच्दाखेरि त्यो ढुङ्गाले यति साह्रो यहाँनिर टाउकोमा एकदमै घोसिराखेको थियो, तर त्यो ढुङ्गा चाहिँ यस्तो डल्लो थियो। डल्लो ढुङ्गा हुँदा पनि त्योमा चाहिँ कुनै पोख्ने खालको धार थिएन। त्यो एकदमै मसिनो डल्लो ढुङ्गाले यहाँ माथिबाट हेलमेटले थिच्दाखेरि कतिखेर त्यो डेलिभरी गरेर त्यो चाहिँ माल छोडौँला अनि त्यहाँ भएको के रहेछ हेरौँला भनेर म यति साह्रो पीडा थियो मलाई। अनि मैले त्यतिखेर सोचेँ, मेरो प्रभु मेरो पाप धुनको निम्ति कलवरी क्रुसमा त्यो काँडाको मुकुट लगाएर कति साह्रो पीडा भएको थियो होला। मैले त्यतिखेर यस्तो सोचेँ, मलाई सानो एउटा डल्लो ढुङ्गाले यति साह्रो यहाँ घोसिरहेको छ, तर प्रभुलाई चाहिँ काँडाको मुकुट दुष्टले खाँडे सिरैमा भएको छ। त्यहाँनिर चाहिँ टाउकोमा लगाउँदा प्रभुले कति साह्रो पीडा भोग्नुभयो। हामीले यो सित्तैमा हामीले उद्धार अनि मुक्ति पाएका होइनौँ। प्रभु येशूको त्यस्तो साह्रो बलिदानले हामीले यो छुटकारा, हामी मुक्ति पाएको कारणले गर्दाखेरि साँच्चै यो भजन सङ्ग्रह 34 अध्यायको 1 पद यति साह्रो मनपर्छ मलाई। हर समय म प्रभुलाई धन्यको भन्दछु, निरन्तर उहाँको प्रशंसा मेरो ओठमा रहनेछ। पढिदिनुहोस् त 34 अध्याय 1 पद।
हर बखत म परमप्रभुलाई धन्यको
हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु,
निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
निरन्तर मेरो प्रशंसा, उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। त्यस कारणले गर्दाखेरि यो पद चाहिँ मलाई साह्रै मनपर्छ, मलाई साह्रै मनपर्छ। यो प्रभुलाई चाहिँ हर समय धन्यवाद। हामी चाहे दुःखमा चाहे सुखमा, मैले अस्ति पनि भजनमा यो प्रकारले यो वचन पढेको थिएँ, मेसेज दिएको थिएँ। हामीलाई सुखमा, हामीलाई खुसी, हामीलाई सबै कुरा भरपरी हुँदा त हामीले प्रभुलाई धन्यवाद दिन्छौँ। आज पनि चढाउँछौँ।